जितिया पर्व रहेको छ, त्यही भएर मेरो पछाडि सबै थरुनी दिदीबहिनी हुनुहुन्छ। सबै थरुनी थरुनी, म मात्रै राइनी परिरहेको छु। सबै थरुनी थरुनी, म मात्रै राइनी परिरहेको छु। मेरो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ जितिया पर्व रहेको छ, त्यही भएर मेरो पछाडि सबै थरुनी दिदीबहिनी हुनुहुन्छ।
थरुनी साथी।
एक सय एक राम्रो हुनुहुन्छ, त हेरौँ न हौ। अब हामी चाहिँ कुन मन्दिर पो जाँदैछौँ?
नमस्ते।
पशुपति गुहे कि गुजे?
गुजेश्वरी।
गुजेश्वरी मन्दिर जाँदैछौँ, हेर्दै गर्नुहोला। हामी चाहिँ जाँदैछौँ कुन मन्दिर अरे? कुन मन्दिर अरे?
गुहेश्वरी।
गुहेश्वरी। मलाई थाहा छैन त, बिर्सिहाल्छु। यहाँ सबै थरुनी थरुनी, म मात्रै राइनी परिरहेको छु।
अँ।
म चाहिँ खासमा भन्नुपर्दा उहाँहरूको क्यामेराम्यान हो होइन, यसो तर क्यामेराम्यान सँगसँगै म पनि गएको यसो हेर्नलाई के कस्तो हुँदो रहेछ भनेर।
एकदम गजब छ।
थाहा छैन नि त मलाई होइन, सुन्नु चाहिँ सुनेको हो, तर अब के कस्तो हुन्छ त्यो थाहा छैन।
यहाँ छिर कति नेपाली बोल्न आउँदैन त कसरी बोल्ने?
आउँदैन, कस्तो आउँदैन हौ?
काली काली मान्छेहरू छु, कालो कालो।
गोरी छ नि, थरुनीमा पनि गोरी हुँदैन, हेर्न त गोरी।
गोरी छ त अनि कसले भन्यो थरुनी कसले भन्यो थरुनी काली हुन्छ भनेर होइन?
गाल देखाएको हँस्दै
हो कि होइन? सबै निमन निमन लगेछि। म पनि अलिअलि बोल्न आउँदैछ है यतासँग बोलेर।
ले फोटो ले ले गर्दिन।
म पनि थरुनीहरूसँग बस्दा बस्दै मलाई नि अलिअलि आउनु थाल्यो है गाइज।
ऐसा निमन
अब हेर्दै गर्नु के कस्तो हुन्छ। ल साथीहरू, अहिले चाहिँ फोटो खिच्ने काम भइरहेको छ। यहाँनिर फोटो खिचेका खिचेछन् होइन। म चाहिँ क्यामेराम्यान हो, म चाहिँ पनि घरिघरि चाहिँ खिच्छु। यहाँ छन् राम्री राम्री थरुनी दिदी बहिनीहरू। कस्तो लागिरहेछ अनि जितिया पर्व मनाउँदा?
एकदम
झक्कास। अहिले चाहिँ यहाँ गफसफ हुँदैछ, साथी पर्खा पर्खा हुँदैछ, साथी हो होइन। यहाँनिर यहाँ फोटो सुट गर्नु चाहिँ मोडल हुनुहुन्छ एकजना फेरि हो।
ल या
ल साथीहरू, हामी चाहिँ अगाडि प्रस्थान गरिरहेको छौँ है।
ल ल इमर्जेन्सी या करब त नाम कर
यो धेरै टिकटक र धेरै फोटो खिचेँ कि वाक्क लागिसक्यो, म त फर्किन आँटेको, फेरि जम जम भन्छ र। ल हामी दुईजना चाहिँ अब सुइँकेसी जाउँ ल। अनि आधी घन्टा लाग्छ हेर त। अनि
मेरो एउटा फोटो खिचिदिनु भएन यो दिदीले। मेरो फोटो खिचिदिनु यहाँ राम्रो राम्रो।
हेर त्यत्रो फोटो खिचिदिएँ तर पनि जस छैन साथी हो। अब म कसैको फोटो खिच्दिनँ होइन, एकदम म हिँडेको हिँड्यो, एकदम एकदम स्पिड, कतिको स्पिड हिँडेको हिँड्यो। यहाँनिर फोटो खिचेर भिडियो बनाइराख्यो भने त 50 घन्टा लाग्ने रहेछ होइन। उहाँ मान्छेहरू विदेश गइसके, कहाँ पुगिसके, यिनीहरू चाहिँ यहीँको यहीँ। कति घन्टामा पुग्नु? छिटो आउनु न हौ।
मेरो बनाइदिनु नि यस्तै त
50 घन्टा लगाइसक्यो भने म त जाँदै। ल हाम्रो के भन्छ हिँडाइ जारी छ, सुई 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 हिँड्नु अब।
हिँड्नु
ढिलो भइसक्यो, रात परिसक्यो, छिटो आउनु।
छिटो छिटो हिँड्नु।
मेरो त हरेक भ्लगमा यो ठाउँ मात्रै छ।
पच्काउने
ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ सबैजना जितियाको पूजा गर्न जाँदै हुनुहुन्छ गुजेश्वरी मन्दिरमा। यहाँनिर सबैजना गुहेश्वरी मन्दिर जाँदै हुनुहुन्छ। यता हेर त बहिनी, सबसे सुन्दरी चाहिँ यिनी छिन्। अर्को अर्को मोडलहरूको त कुरा नगरौँ होइन। अब हामी चाहिँ जाँदैछौँ। कति टाइम लाग्छ हौ अब? होइन के पुग्नलाई आधी घन्टा लाग्छ भन्छ त नि।
एकै कपालमा उल्टायो।
यो तपाईँको भान्जीले भन्दैछ है। ल हाम्रो चाहिँ जाने कार्यक्रम भइरहेको छ।
हाम्रो बोकैने। ए अनि के ऋतिका जुठा उठा
देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड कति राम्रो देखेको।
यता देखायो भने त मान्छे राम्रो राम्रो देखिन्छ, यता ब्याकग्राउन्ड पनि देखाउनु पऱ्यो नि त नि। यता यो चाहिँ एयरपोर्ट हो है, त्यो त मेरो अर्को भिडियो पनि सधैँ देखिराख्नु भएको हुन्छ। अब जाने बाटो यतै छ, के गर्नु जानु पर्यो यही बाटो। अब भिडियो नि यही बाटो बनाउनु पर्यो।
पैसा हुँदा पनि जानै सकेको छैन।
यहाँ गफ सुन्नु होला।
एक बजे न कहल।
कामको।
कति गएपछि
1 बजे भन्दै थियो रेडी हुनलाई।
ल हाम्रो चाहिँ जाने कार्यक्रम भइरहेको छ।
हमरा बुकैले ए अनि के ऋतिका जुठा उठा गर्दो रहेछ यसो ल।
देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड कति राम्रो देखेको। अब यता देखायो भने त मान्छे राम्रो राम्रो देखिन्छ, यता ब्याकग्राउन्ड पनि देखाउनु पर्यो नि त नि। यता यो चाहिँ एयरपोर्ट हो है, त्यो त मेरो अर्को भिडियो पनि सधैँ देखिराख्नु भएको हुन्छ। अब जाने बाटो यतै छ, के गर्नु जानु पर्यो यही बाटो। अब भिडियो नि यही बाटो बनाउनु पर्यो।
पैसा हुँदा पनि जानै सकेको छैन।
यहाँ गफ सुन्नु होला।
एक बजे न कहल।
कति गएपछि कति गएपछि
1 बजे भन्दै थियो रेडी हुनलाई।
यहाँ हेर्न सक्नुहुन्छ बाटैभरि पूजा गर्नलाई जाने भिडभाड नै भनौँ न होइन जितियामा।
त्यामा
अनि यता हेर्न सक्नुहुनेछ सुन्दरीहरू, को मन पर्यो भन्नु होला,
काली कालो छु कालो
म बाहेक।
चस्मा हबिसिल कालो लावाको कालो थिए छौरी था।
ल ग्याङ बढेको बढै छ है। अब पानी पर्न लागेको छ, अब के हुन्छ, छाता पनि छैन, अब बेहाल हुने पर्यो होइन।
पानी पर्न लाग्छ।
मेकअप सेकअप भन्नु त ठिकै हो,
सबैको अगाडि त कालो
मोबाइल चाहिँ जोगाउन गाह्रो हुन्छ। अब यस्तै छ साथीहरू, हेर्दै जाउँ के कस्तो हुन्छ। यहाँनिर के भन्छ अरे, ग्याङ बढेको बढे हुनुहुन्छ होइन।
अझै ग्याङ आउनै बाँकी छ।
अब अगाडि देख्न सक्नुहुन्छ, अगाडि पनि जाँदै हुनुहुन्छ है। यसरी मन्दिरमा पूजा हुन्छ अरे, म पनि के कस्तो हुन्छ भनेर हेर्न गएको, मलाई पनि थाहा छैन, त्यही भएर के कस्तो हुन्छ हेरौँला। ल साथीहरू, अब चाहिँ मन्दिरमै गएर भेटौँला। फाइनली साथीहरू, अब हामी चाहिँ पुग्न लाग्यौँ। यहाँ यसरी मन्दिरको दृश्य देख्न सक्नुहुन्छ। यहाँ सबै फोटो सोटो खिच्ने, पूजा गरिसक्नु भएको होला नि उहाँहरूले त। पूजा गरेर सबै पूजा गरेर निस्किँदै हुन्छ, कोही ल कोही पूजा गर्दै हुन्छ, कोही पूजा गरेर निस्किसक्नु भएको छ। यहाँ जाने आउने क्रम भइरहेको छ है।
ओ साला त मर्यो।
ल यहाँ हाम्रो ग्याङको जाने क्रम जारी छ, जाने क्रम। ओ थारू दिदीहरू यता हेर। ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ, यता आउँदै हुनुहुन्छ पूजा गरेर।
ओइ थम कैसो त अनि यो बुफर आउँदै न त्यो।
यहाँ पूजा गर्दै हुनुहुन्छ सबैजनाले, एकदम भिड रहेको छ। म चाहिँ पहिलोचोटि देख्दैछु है, मलाई चाहिँ थाहा थिएन, पहिलोचोटि देख्दैछु। यहाँ देख्न सक्नुहुँदैछ म एकदम भिड रहेको छ है। पूजा गर्दै हुनुहुन्छ सबैजनाले आफ्नै तालमा, एकदम रमाइलो हुँदो रहेछ। यो चाहिँ मेरो पहिलोचोटि देख्दैछु यसरी पूजा गरेको। हामी चाहिँ हेरेको हेरेको छौँ है सबै सबैजना छोडेर गयो है उनीहरूको पूजा गर्न, हामी चाहिँ हेर्ने मात्रै आएको हो नि त, त्यही भएर
हामीलाई छोडेर जानुभयो। क्यामराम्यान हो हामी।
हामी उनीहरूको भिडियो खिचिदिने र फोटो खिचिदिने मात्रै हो है।
सबैजना पूजा गर्दै हुनुहुन्छ। पण्डित बाजे पढ्दै हुनुहुन्छ। ल साथीहरू, अनि उहाँहरूको चाहिँ ढिलो हुने भयो नि त, पूजा गर्न ढिलो टाइम लाग्नु भयो, त्यसैले म चाहिँ फर्केको। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.